त्यसले गर्दाखेरि एउटा मलाई त्यो साह्रो रहर पनि थियो गिम्बल किन्नेको र आज त्यो DJI को 7P भन्ने लिएर आएको छु। त्यसलाई अनबक्सिङ त मैले ती नै गरिसकेको थिएँ, तैपनि तपाईँहरूको सामु फेरि अनबक्सिङ गर्न जाँदैछु। यो चाहिँ यस्तो पकेटमा आउँदो रहेछ। यो चाहिँ त्यसको पकेट हो। यसमा के के हुँदो रहेछ फेरि पनि हेरिहालौँ है त। म यसलाई खोलेर तपाईँहरूको सामने देखाउन चाहन्छु। यसमा चाहिँ एउटा यो आउँदो रहेछ। यो चाहिँ तपाईँको के रहेछ भन्नाले, यो चाहिँ एउटा ट्र्याकर डिभाइस हुँदो रहेछ एउटा। यसले चाहिँ ट्र्याक गर्नको लागि, आफू जता जता गयो मोबाइलमा राखेर ट्र्याक गर्नको लागि। यो पछि फेरि एकचोटि हालेर फेरि म देखाउने नै छु मोबाइलमा हालेर र यो गिम्बल सबै एकचोटि सेट गरेर। तबसम्मको लागि यो चाहिँ तपाईँको त्यसमा हाल्ने ट्र्याकर रहेछ। अर्को आउँदो रहेछ यो चाहिँ मोबाइल लक गर्ने म्याग्नेटिक हुँदो रहेछ। तपाईँको यसरी मोबाइल यहाँ लक गर्नु पऱ्यो भने यो हिसाबले लक गरेर राख्नको लागि यो त्यसको लागि रहेछ, म्याग्नेटिक रहेछ। अब अरू भनेको तपाईँको एउटा बक्स, एउटा ब्यागै आउँदो रहेछ। यो ब्यागभित्र चाहिँ मेन चिज हुँदो रहेछ। यो चाहिँ तपाईँको 7P, DJI को 7P, यो चाहिँ गिम्बल हो। अब यसमा विभिन्न फिचरहरू हुँदो रहेछ, देख्न सक्नुहुन्छ। यसको बारेमा त्यति अहिलेसम्म मलाई त ज्ञान त छैन, तैपनि धेरै चिज सिकेको छु। यसलाई चाहिँ उठाउनु चाहिँ यो तरिकाले रहेछ, यो रहेछ। यस्तो गरेपछि अन हुँदो रहेछ।
The dawn paints gold on the mountain's crown, while rivers whisper truth as they flow down. And their songs entwine with the trees that stand, knotted in time by nature's hand. Each echoing step on the forest floor opens a world through an ancient door. The silence
यो चाहिँ तपाईँको देख्न सक्नुहुन्छ। यो अब करिब रेडी पोजिसनमा भयो। अब यसलाई चाहिँ यतापट्टि यो एउटा यहाँ स्विच छ एम लेखेको, यसलाई
I am found.
थिच्ने बित्तिकै यो अन भयो, आफ्नो ठाउँमा आयो, ठ्याक्क बसिहाल्यो। अब यसलाई चाहिँ अब अफ गरेर यसलाई फेरि यसरी अफ गर्यो अनि आफ्नो ठाउँमा फेरि राख्नु पऱ्यो भनेदेखि एउटा यसमा सानो लक हुन्छ। यसलाई चाहिँ हामीले यो लकलाई यतापट्टि पारेर त्यो साइडमा राख्न सक्छौँ। यसरी यो आफ्नो ठाउँमा आयो, यसलाई चाहिँ आस्तेले यो तरिकाले तपाईँले यहाँ यसरी राख्न सक्नुहुन्छ यो चाहिँ, अनि यो आफ्नै साइजमा आउँछ। अब यो यसको भइहाल्यो। अब यसमा विभिन्न चिजहरू हुन्छ, म तपाईँलाई देखाइदिन्छु। अब यसमा पनि आइफोनमा हाल्नको लागि धेरै चिजहरू चाहिँदो रहेछ, त्यो मात्रै होइन। अब यो केबल भयो, यो केबल चाहिँ अब तपाईँको यसको लागि चार्ज गर्नको लागि हो। अरू चिज पनि चाहिँदो रहेछ। यो चाहिँ चाहिँदो रहेछ, यो DJI कै माइक चाहिँदो रहेछ सानो, त्यसको लागि चाहिँ। अब DJI को माइक यो त छँदैछ कि, अब त्यसबाहेक पनि अरू सामान चाहिँदो रहेछ त्यसमा हाल्नलाई चाहिँ मैले पनि लिएर आएको छु तिनीहरू सबै चिज। अब यसमा के के हुँदो रहेछ भन्दाखेरि एउटा पर्सै जस्तो पाइँदो रहेछ। यो पर्समा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो पुरा यति राम्रो सानो पाउच हुँदो रहेछ कि पर्स जस्तै। अब यसमा खोल्यो भने विभिन्न चिजहरू छ। अब यसमा यो चाहिँ तपाईँको चार्जर रहेछ, देख्न सक्नुहुन्छ, यसमा चार्ज गर्न सकिन्छ। यो चाहिँ चार्जरको लागि। अर्को यो मेन कुरा यो, अब यो चाहिँ एन्ड्रोइड र त्यो उसको लागि अलग अलग हुँदो रहेछ आइफोनको लागि। यो चाहिँ तपाईँको यिनीहरूले फेरि एन्ड्रोइडको लागि हालेको हुँदो रहेछ, यो नभइकन नहुने। तर यो चाहिँ मलाई काम लागेन, यसको लागि फेरि अर्को ल्याउनु पर्ने हुँदो रहेछ। मैले त्यो पनि लिएर आएको छु, अहिले तपाईँलाई देखाउँला। अर्को भनेको यसमा यो पाउचमा के के हुँदो रहेछ भने यो चाहिँ तपाईँको स्पिकर माइक, यो चाहिँ माइक हो। अर्को भनेको यसमा तपाईँको के हुँदो रहेछ भने यसलाई पनि खोलेर हेरिहालौँ। सरी, त्यो ऐको चाहिँ अर्कै चिज रहेछ, यो माइक चाहिँ यो रहेछ, यति सानो हुँदो रहेछ। यसमा सायद यो म्याग्नेटिक लगाएको छ, सानो हुँदो रहेछ माइक चाहिँ। ऐको चाहिँ के रहेछ यसलाई पनि म खोल्छु। यो चाहिँ तपाईको मोबाइल र माइकलाई जोड्ने कन्डक्टर भन्छ क्यारे यसलाई, यो कन्डक्टर रहेछ। यो चाहिँ यो अलग्गै चाहिँदो रहेछ त्यो दुईटालाई जोड्नको लागि, त्यही भएर मलाई यो किन्नुपर्ने भयो। यो चाहिँ त्यो कन्डक्टर रहेछ। अब त्यस पछाडि चार्जर पनि भइहाल्यो। अब यो चाहिँ जो एन्ड्रोइडको लागि, खास एन्ड्रोइडको लागि हुँदो रहेछ, त्यसले गर्दाखेरि यो मलाई काम लागेन, तैपनि किन्नुपर्ने रहेछ यो। अब अर्को पाउँदो रहेछ यसमा के भने यो चाहिँ माइकमा राख्नलाई होला, एकदम यस्तो पाउँदो रहेछ यो माइकमा राख्नलाई, यो साउन्ड अन्तबाट आएको साउन्ड नसुनियोस् भनेर त्यसको लागि यो भइहाल्यो, दुईटा दिँदो रहेछ। अब फेरि मैले अर्को लिनुपर्ने के भयो भन्दाखेरि यही एन्ड्रोइडमा लाग्ने भएकोले यो एउटा फेरि यो अलग्गै लिनु पर्दो रहेछ, यसलाई पनि हेरिहालौँ। यो चाहिँ तपाईँको अझै एन्ड्रोइडमा लाग्ने थियो भने अहिले चाहिँ यो आइफोनहरूको लागि, किनकि मसँग आइफोन छ त्यसले गर्दाखेरि मलाई आइफोनवाला चाहिन्छ। यो चाहिँ आइफोनवाला रहेछ, यो देख्न सक्नुहुन्छ, यो चाहिँ आइफोनवाला। अहिलेको चाहिँ एन्ड्रोइडको थियो, स्यामसङहरूमा लाग्ने खालको, तर यो मलाई काम लागेन, त्यसले गर्दा यो फेरि अर्को किन्नुपर्ने भयो। यो पनि मैले किनेर लिएर आएँ। अब यसबाट अहिलेसम्म मैले स्टार्ट चाहिँ गरेको छैन भिडियो बनाउन। अब एक दुई दिनमा यसलाई अलिकति राम्रोसँग हेरेर म फेरि यसलाई स्टार्ट गर्छु। अब यो चाहिँ जो मेन गिम्बल छ यसमा चाहिँ हामीले अब पहिला त हामीले के गर्छौँ भने यो मेरो आइफोन छ, आइफोनलाई चाहिँ मैले मोबाइल राख्ने होल्डर हुन्छ यसमा हाल्छु। यसरी मैले हालेँ ठ्याक्क। यो हाल्दाखेरि चाहिँ तपाईँको DJI लेखेको हुन्छ, यो DJI चाहिँ माथि नै पार्नुपर्ने हुँदो रहेछ। ठ्याक्कै यसलाई हालिसकेपछि यो आफ्नो ठाउँमा अड्क्यो। अब मैले के गर्छु भने यो गिम्बलको जो एउटा म्याग्नेटिक साइज हुन्छ, दुईतिरै म्याग्नेट यसरी दिएको हुन्छ, यो म्याग्नेटिक तरिकाले लाग्छ। ठ्याक्कै यसलाई आफै टक्क लागिहाल्यो। अब यो गर्ने बित्तिकै यो आफ्नो ठाउँ टक्क बस्यो पोजिसनमा। अब मैले अन गरिदिएँ भने अब यसलाई मैले माथि लिएर आउँछु यसरी। अब यो रेडी पोजिसनमा भयो। अब तपाईँ आफ्नो जस्तो तरिकाले चाहनुहुन्छ त्यस्तै तरिकाले भिडियो खिच्न सक्नुहुन्छ। अब यहाँ ह्याम लेखेको ठाउँबाट 3-4 वटा मोड हुन्छ। अब 3-4 वटा मोडमा जस्तो अब तपाईँले एकचोटि थिच्नुभयो भने एउटा यो आफ्नै तरिकाले जान्छ, अब यता थिच्नुभयो भने अर्कै मोड हुन्छ जस्तो देखिराख्नु भएको छ। अर्को थिच्यो भने यो आफ्नै तरिकाले अर्को मोडमा जान्छ, फेरि अर्कोचोटि थिच्यो भने आफ्नै तरिकाले आफ्नो मोडमा आउँछ। अब त के तरिकाले गर्ने त्यही तरिकाले यो तपाईँले गर्न सक्नुहुन्छ। अनि अर्को कुरो चाहिँ तपाईँलाई अर्को जो अहिले दिएको थियो एउटा तपाईँलाई मैले देखाएको पनि थिएँ, यो सबैभन्दा बेस्ट भनेको यसको चाहिँ यो ट्र्याकर हो। यो ट्र्याकर पनि लाउने ठाउँ हुन्छ तपाईँको, जस्तो कि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, अगाडि ल्याएर म देखाउँछु। यहाँनिर तपाईँको ट्र्याकर लाउने ठाउँ छ, यो पनि म्याग्नेटिक हो। अब तपाईँले भिडियो कतापट्टि खिच्न चाहनुहुन्छ त्यही अनुसारले तपाईँको ट्र्याकर लाउन सक्नुहुन्छ। यो ट्र्याकरको चाहिँ अधिकतर साथीहरूले ढ्याप ढ्याप हाल्छन्, तर त्यो हाल्नुभन्दा पनि अगाडि पहिला यसको एउटा सानो स्विच हुन्छ है, यो सानो स्विच हुन्छ। यो सानो स्विचलाई तपाईँले यसरी दबाउनु भयो भने, यसरी दबाउनु भयो भने यो खुल्छ, लाग्छ। अब यो लगाउने बेलामा चाहिँ यसलाई टाइट गर्ने, अनि तपाईँको यहाँनिर छ, ए आफै लाग्यो, ठ्याक्क आफै लाग्यो। तपाईँ देख्न सक्नुहुन्छ अन पनि भइसक्यो, यो अन भइसक्यो, रातो बत्ती बलेको देख्न सक्नुहुन्छ। अब हामीले जे खिचे पनि अब यसलाई सबैभन्दा त अगाडि त अब हामीले आफ्नो यो गिम्बल जो 7P छ त्यसलाई योसँग एट्याच गराउनु पर्ने हुन्छ, जोड्नु पर्ने हुन्छ, त्यसको सफ्टवेयर हाल्नुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ अनि त्यहाँबाट हामीले आफ्नो फोटो सोटो भिडियो जे जे छ त्यो खिच्न सक्छौँ। अब यसलाई हामी पहिला म मोबाइललाई स्टार्ट गर्छु, अन मोडमा देख्न सक्नुहुन्छ। अब यहाँ तपाईँको आइसक्यो। अब मैले DJI कै यो सफ्टवेयर खोलेँ। सफ्टवेयर खोलेपछि अब यहाँबाट तपाईँको भिडियो अब मेरो यहाँ आउन थालिसक्यो। मैले अघि नै सफ्टवेयर हालिसकेको छु, देख्न सक्नुहुन्छ। यहाँ पछाडिको सबै सिनहरू आउन थालिसक्यो। यसरी अब यो आउन थाल्छ।
किन सफ्टवेयर नहालिकन केही पनि नहुँदो रहेछ। सफ्टवेयर चाहिँ हाल्नुपर्ने हुन्छ। DJI mini भनेर एउटा सफ्टवेयर आउँदो रहेछ, त्यसलाई चाहिँ हालिसकेपछि बल्ल अनि हामीले लिन सक्छौँ। अब तपाईँ यसरी, अब यहाँनिर एउटा स्विच छ, यसलाई चाहिँ तपाईँले यतातिर घुमाउनु भयो भने तपाईँको यतातिर मोबाइल घुम्छ, यतातिर घुमाउनु भयो भने यतातिर घुम्छ, माथितिर लानुभयो भने माथितिर जान्छ, यसरी तल ल्याउनु भयो भने तलतिर ल्याउँछ। यो स्विचको चाहिँ त्यो काम रहेछ, एउटा यो गाडीको त्यो स्टेरिङ जस्तै दिए हुँदो रहेछ। त्यसले गर्दाखेरि अब यहाँ एउटा अर्को एउटा छ तपाईँको, यो चाहिँ तपाईँको अब यसलाई हामीले चलायौँ भनेदेखि यसबाट चाहिँ हामीले के गर्न सक्दो रहेछौँ भने भ्यूहरू सानो ठुलो, इमेजहरू सानो ठुलो पनि गर्न सक्छौँ यसबाट। तर अहिले जस्तो हामीले यो लगाएका छौँ तपाईँको, अब यसको लागि चाहिँ यसले राम्रो काम गर्दछ। यो बत्ती बल्नेहरू छ, जस्तो तपाईँलाई मैले देखाउन चाहन्छु, यो बत्ती बल्ने यहाँबाट यो ट्र्याकर हो, यो चाहिँ बत्ती हो। अब तपाईँलाई कुनै बेला रातिको बेलामा तपाईँलाई यो सुट गर्नु पऱ्यो भनेदेखि रातिको बेलामा चाहिँ तपाईँलाई राम्रोसँग जे होस् यो सुट गर्नको लागि काम लाग्ने रहेछ। अब यसलाई मैले अब मानौँ अब बत्ती बाल्नु छ, बत्ती बाल्नु पऱ्यो भने यहाँ एउटा स्विच छ, अन गरिदियो भने यो अन हुन्छ। अनि यसलाई डबल डबल प्रेस गरिदियो भने यसरी बत्ती बल्छ, तपाईँले देख्न सक्नुहुन्छ। डबल गरेपछि तपाईँको यो पछाडिको सुट गर्नको लागि हो, खास पछाडिको सुट गर्नको लागि कसैको भिडियो लिनुपर्ने छ भने यसरी भिडियो लिँदाखेरि तपाईँले देख्न सक्नुहुन्छ। यो यतापट्टि घुमाएर म देखाउँछु, उतापट्टिको यो मानौँ यो सिन लिँदैछौँ हामीले, यसरी बत्ती बलिरहेको हुन्छ। अब यहाँ तपाईँले यहाँ थिचिदिनु भयो भनेदेखि या यहाँ थिचिदिनु भएदेखि अब तपाईँको भिडियो रेकर्ड हुन थाल्छ। यो चाहिँ बडा गजबको चिज रहेछ। यो एउटा ट्र्याकर पनि हो। यसको लागि चाहिँ अब ट्र्याकरको लागि चाहिँ अब हामीले यहाँ पाम देखाउनु पर्ने हुन्छ। पाम देखाइसकेपछि यसरी अब यो आफै ट्र्याक गर्न थाल्छ, आफ्नो फेस र ट्र्याक देखाइसकेपछि। अब यो तपाईँको अर्को के छ भनेदेखि अब हातमा लिएर हिँड्न त ठिकै छ, अब यदि हातमा तपाईँले लिन चाहनुहुन्न भने कतै राखेर तपाईँको सुटिङ गर्न चाहनुहुन्छ भने तपाईँले यहाँनिर यसको स्ट्यान्ड दिएको हुन्छ, यसरी तान्न सक्नुहुन्छ। अब यो तिनवटा स्ट्यान्ड छ यसको, यसरी यो तानेर यो स्ट्यान्ड तपाईँले यहाँ यसरी राख्न सक्नुहुन्छ। यो तरिकाले अब तपाईँ आफै जता जता तपाईँ जानुहुन्छ, जस्तो तरिकाले तपाईँ लिन चाहनुहुन्छ त्यसरी तपाईँले आफैले भिडियो लिन सक्नुहुन्छ। त्यसले गर्दाखेरि हातमा लिइराख्नु पनि पर्दैन, हातमा लिएर हिँड्ने झन्झट पनि छैन। अब यसलाई चाहिँ आफैले टक्क गाडी छ, बाइक छ, जे छ आफ्नो ठाउँमा टक्क राखेर आफू जता जता हिँडेर पनि तपाईँ लिन सक्नुहुन्छ। यो तरिकाले चाहिँ यो गिम्बल चाहिँ साह्रै मलाई मन परेको गिम्बल हो। त्यसले गर्दाखेरि मैले पनि अब यसो भिडियो सुट गर्नको लागि कहिलेकाहीँ एउटाले मात्रै पुग्दैन, त्यसले गर्दा दुई तिनवटा चाहिँदो रहेछ। अनि मैले पनि यो लिएको छु। तपाईँहरूलाई पनि अब यो लिन मन छ भने मैले त जहाँबाट मैले पकेट थ्री ल्याएको थिएँ त्यही साथीकोबाट लिएर आएको हो। त्यहाँ चाहिँ अलिकति रिजनेबल रेटमा यो दिएको हुन्छ, त्यसले गर्दाखेरि म चाहिँ त्यहीँ नै जाने गरेको छु। यदि तपाईँहरूलाई पनि चाहिन्छ भने मलाई भन्नुहोला, म तपाईँलाई उहाँको सम्पर्क नम्बर दिउँला, अनि त्यहाँबाट गएर तपाईँ लिन सक्नुहुन्छ। जे होस् यो गिम्बल चाहिँ मलाई यति अधिक नै राम्रो लागेको छ, त्यही भएर मैले पनि लिएको। यसबाट फेरि अर्कोचोटि म भिडियो बनाउने नै छु। अहिले त म बाहिर निस्केको छुइनँ, आफ्नै रुममा घरमा छु, त्यसले गर्दाखेरि मैले भिडियो बनाउन पाएको छुइनँ। अब बाहिर निस्केँ भने चाहिँ म यसबाट पनि भिडियो बनाएर फेरि हाल्नेछु, तपाईँहरूलाई त्यो पनि देखाउनेछु। तबसम्मको लागि धन्यवाद। Thank you so much.